नमस्कार, हिट नेपालको चियो चर्चा लिएर तपाईकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज आज पनि उपस्थित भएको छु। कला क्षेत्र रन्किएको छ, दन्किएको छ, सिनेमा इन्डस्ट्री चहल पहल गजब छ। नयाँ नयाँ फिल्मका घोषणा भइरहेका छन्, मेकरहरू हौसिएका छन् फिल्म बनाउनको लागि। तर फेरि भन्छु, अब सबै सिनेमा फेरि गौँथली जस्तै बनाउने त होला, यस्तै सिनेमा चल्दो रहेछ भनेर सबैजना सर्लक्कै गौँथली जस्तै कथामा लाग्ने त होलान्। यहाँ त जे चल्यो जे बिक्यो त्यसकै पछि दौडिने चलन छ। सारङ्गीको ह्याङ अझै गएको छैन, गौँथलीले मारामारको व्यापार गरिदियो भनेपछि सबैजना अब गौँथली जस्तै फिल्म बनाउनु पर्दो रहेछ भनेर लाग्नुभयो भने सबै सिनेमा फेरि गौँथली बन्दैनन् है। यो कुरा चाहिँ सोच्नुहोस्। गौँथली चल्यो मेरो पनि चल्छ, यस्तै फिल्म बनाउनु पर्छ भनेर बनाउनु भयो भने डुब्नुहुन्छ। आफ्नो कथा रोज्नुहोस्। तपाईँ नै हो ट्रेन्ड सेट गर्ने, तपाईँले नै हो सिनेमा इन्डस्ट्रीलाई कुन धारमा लैजाने भन्ने। आफ्नो कथा भन्नुहोस्। अरूले भनिसकेको कथालाई यस्तै चल्दो रहेछ भनेर भन्नतिर लाग्नुभयो भने डुब्नुहुन्छ। गौँथली चल्यो यस्तै बनाउनु पर्छ भनेर लाग्ने मेकर धेरै छन्, अब धेरै आउँछन्, तर सबै सिनेमा गौँथली बन्दैनन्। गौँथली एउटा थियो, एउटै रहन्छ। तपाईँले आफ्नो कथा भन्नुहोला, कपी पेस्टतिर नलाग्नुहोला। ट्रेन्ड सेट गर्ने हो, ट्रेन्ड फलो गर्ने होइन। आफू त्यो कुरामा अगाडि बढ्नुहोला। धेरै मेकरलाई मेरो यही आग्रह छ, हौसिएर पैसा लगानी गर्नुभन्दा अगाडि लौ गौँथलीले मारामार कमायो म पनि यस्तै फिल्म बनाउँछु भनेर आँखा चिम्म गरेर पट्टी बाँधेर फिल्म बनाउनुभन्दा अगाडि सोच्नुहोस्, सिनेमा आफ्नो कथा भन्ने हो। आफूले बजारमा दर्शकलाई कस्तो कथामा एट्र्याक्सन गर्न सक्छु भन्ने कुराको आत्मविश्वास भरेर फिल्म भन्ने हो। होइन भने सिनेमा चल्दैन है। सबैजना गौँथली जस्तै बनाउनुपर्छ भनेर पछि नलाग्नुहोस्, मैले अहिले नै सुझाव दिएँ। यही सुझावको सँगसँगै तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। हिट नेपालको चियो चर्चा हेर्दै हुनुहुन्छ भने हिट नेपालको फेसबुक पेज हिट नेपाल HD र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, एउटा नयाँ सिनेमा बन्ने भएको छ। आज काठमाडौँमा आयोजना गरिएको एउटा कार्यक्रममा नयाँ सिनेमाको घोषणा गरिएको छ। सिनेमाको नाम रहेको छ फलानो ढिस्कानो। फलानो ढिस्कानो भन्ने सिनेमालाई राजकुमारले निर्देशन गर्दैछन् र यो सिनेमामा साइग्रेस पोखरेल मुख्य नायकको रूपमा देखिँदैछन्। साइग्रेस पोखरेललाई तपाईँले चलचित्रको पर्दामा देख्नु भएको छ, आबाट आमामा देख्नुभयो, आबाट आमा दुईमा देख्नुभयो। अब तपाईँले साइग्रेस पोखरेललाई फलानो ढिस्कानोमा मुख्य नायकको रूपमा पाउनुहुन्छ। द्रव्य प्रोडक्सनको ब्यानरमा हास्य फिल्म फलानो ढिस्कानो बन्न लागेको हो। कमेडी जनरामा यो सिनेमा बनाउने तयारी गरिएको छ। तपाईँलाई जानकारी गरौँ, बाइकको पछाडि बसेर कतै गइरहेका छन् साइग्रेस पोखरेल। जुन पोस्टर हेर्दैमा नाम जस्तै हास्य भूमिकामा उनी रहेको देख्न सकिन्छ। तपाईँलाई म जानकारी गराउँछु, एउटा पोस्टरमा उनी प्रेस कार्ड पनि बोकेका छन्। यसले यसो हेर्दाखेरि उनी कतै पत्रकार पो हुन् कि फिल्ममा भन्ने पनि देखाउँछ। तर जे होस्, साइग्रेस पोखरेल अब फिल्मको मुख्य नायक भएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, फिल्मका बारेमा अरू जानकारी बिस्तारै दिने जानकारी यसको निर्माण पक्षले गरेको छ। यो फिल्मको छायाङ्कन दसैँपछि सुरु हुनेछ र आज आयोजना भएको कार्यक्रममा साइग्रेस पोखरेलले किन सिनेमाको लिड क्यारेक्टरमा काम गर्ने अठोट गरे, किन त्यो चुनौती मोले, के भन्छन् साइग्रेस पोखरेल, एकैछिन यहाँ सुन्नुहोस्।
मेरो सायद पात्र त्यो पनि हुनसक्छ। अनि एउटा डक्टरको भूमिका कसैको छ भने उसको व्यक्तिगत जीवन पनि हुन्छ होइन, डक्टर आफै बिरामी पनि त हुनसक्छ होइन। त्यस कारणले सायद सम्भवतः त्यो जर्नलिस्ट होला वा ऊ आफैमा डक्टर होला, कालो कोट पनि लगाएर सायद ऊ वकिल पनि हुनसक्छ होइन। तर एउटा व्यावसायिक रूपमा चाहिँ एउटा सफल व्यक्ति पनि हो। अनि त्योभन्दा बाहेक चाहिँ म हजुरलाई अलिक पछि भनौँ कि अनुप सर।
त्यहाँ क्लियर देखिया छ क्या अब त्यो डक्टर नेपाल चलचित्र पत्रकार सङ्घ मजाले देखिया।
क्लियरै देखाएको छैन, ल म खोलिदिन्छु है त। हस्, सायद त्यो पात्र कहिलेकाहीँ हामीले एउटा फिल्ममा देख्छौँ नि होइन, उसले चाहिँ हतार हतारमा साथीको कोट लाएर हिँडिदिन्छ अनि मान्छे झुकिन्छ, ए तँ डक्टर आइसकेपछि बिरामी ढिलो छ भनेर अपरेसन थिएटरमा हालिदिन्छ, ऊ अन्यलमा पर्छ नि, के हो के हो, त्यस्तो पनि हुनसक्छ सर। झुकेर उसले चाहिँ आफ्नो आइडी कार्ड भनेर साथीको आइडी कार्ड लगाएर पनि हुनसक्छ।
पक्कै पनि आबाट आमा र आबाट आमा दुईमा आफ्नो अभिनय अझै राम्रो बन्दै गएको भन्ने आफूलाई लागेपछि यो सिनेमा गर्न सक्छु भन्ने लागेर गरेको साइग्रेसको भनाइ छ। आशा गर्छु कथा वाचनमा सुपरहिट भएका साइग्रेस पोखरेल फिल्ममा पनि गजब बनुन्, सुपरहिट बनुन्, हामीले भन्ने शुभकामना मात्र हो। दर्शकवृन्द, बक्स अफिसमा चलचित्र गौँथलीले 9 करोड ग्रस कलेक्सन गरेको छ।
तपाईँलाई जानकारी गरौँ, आज मङ्गलबार पनि यो सिनेमा बम्पर छ। विशेष गरी पश्चिमका हलहरूमा यो सिनेमाको व्यापार गजब छ र 9 करोडको व्यापार गर्दै यो सिनेमा चलचित्र विकास बोर्डले सार्वजनिक गर्दै आएको ब्लकबस्टर जुन सिनेमाको सूची छ त्यसको धेरै माथि पुगिसकेको छ। यो उत्कृष्ट भनौँ ब्लकबस्टर 31मा होइन, मलाई लाग्छ 25-24मा आइसकेको हुनुपर्छ। यसको बारेमा तपाईँलाई डिटेल जानकारी म भोलि गराउनेछु कति नम्बरमा आयो भनेर। तर यसको निर्माण पक्षले मलाई दिएको जानकारी अनुसार यो सिनेमाको व्यापार आज 9 करोड माथि रहनेछ। आज मात्र यो सिनेमाले करिबन 80 लाखको ग्रस कलेक्सन गरेको मेरो प्रेडिक्सन छ। त्यो खालको व्यापार छ। 2 बजेसम्म नै सिनेमाको व्यापार लगभग लगभग 64-65 लाख पुगिसकेको अवस्था छ। यो खालको व्यापार गरिरहेको छ यो सिनेमाले भनेपछि कुन लेभलको व्यापार गरेको छ गौथली, तपाईँ आफै कल्पना गर्नुहोस्। अब गौथली भन्ने चलचित्रले यो खालको व्यापार गरिरहँदाखेरि अहिले चलचित्रका मुख्य नायक अरुण छेत्री हाई हाई छन्। अरुण छेत्रीले नाम चलेका ठुला स्टारहरूलाई कर्लप्पै पारिदिने भए यसपटक, त्यो खालको क्रेज देखिएको छ उनको। र अरुण छेत्रीले ठुले भन्ने जुन क्यारेक्टर निर्वाह गरेका छन् त्यो क्यारेक्टरमा उनले निर्वाह गरेको गजबको अभिनयले गौथलीलाई दर्शकलाई हलसम्म बाँधेर राख्नलाई र गौथलीलाई मन पराउनमा ठुलो भूमिका खेलेको छ। र आजको दिनमा तपाईँलाई बताउँछु, अरुण छेत्रीलाई लिनको लागि निर्माताहरू हानथाप गर्न थालेका छन्। ओहो मेरो फिल्ममा अरुण ठिक छ, ओहो अरुणलाई लिनुपर्छ, अरुणले गजब काम गर्छन्, आज त्यो भन्न थालिएको छ। उसो त अरुणले महापुरुष भन्ने सिनेमाबाट नै आफ्नो जुन खालको क्षमता छ त्यो प्रस्तुत गरेका थिए, तर त्यो एकदम धेरै कलाकार भएको कारणले गर्दा उनी धेरै क्लिक भएनन् होला। तर गौथली उनले मजाले हाँकेका छन् ठुले क्यारेक्टरमा र आजको दिनमा अरुणको डिमान्ड फिल्म इन्डस्ट्रीमा गजबसँग अगाडि बढेको छ र धेरैले भनेका छन् अरुण एउटा स्टार हुन्, उनलाई त हामीले महापुरुषमै त्यो खालको एउटा स्टार भएको कलाकारको रूपमा हेरेका थियौँ र आजको दिनमा अरुणलाई लिएर फरक फरक कथामा फिल्म बनाउनको लागि निर्माताहरू सोच्न थालेका छन्, लालयित हुन थालेका छन्। यो अरुणको सफलता हो र आजको दिन गौथली चल्नुमा अरुणको पनि ठुलो हात छ। दर्शकगण, अरुण छेत्रीको अभिनय त्यो बुलन्द नभइदिएको भए र उनले अटिजम भएको पात्रलाई यसरी निर्वाह गरेका छन्, आफ्नी श्रीमती गौथलीलाई यसरी प्रेम गरेका छन्, हरेक ठाउँमा हँसाएका छन्, रुवाएका छन् र अरुण अब्बल छन्। उनी अभिनयमा पनि अब्बल छन्, चक्लेटी अनुहार छ, टक्क मिलेको हाइट छ, हरेक कोणबाट उनी एउटा पर्फेक्ट हिरोको रूपमा फिट छन् दर्शकगण। यस कारणले गर्दा अरुण छेत्रीलाई बधाई छ, उनको स्टारडम चम्किएको छ र अबको दिनमा अरुण छेत्रीले यति धेरै फिल्म साइन गरे रे, यतिवटा अफर आयो रे भन्ने कुरा तपाईँले सुन्न पाउनुहुन्छ। म खुसी छु किनकि अरुण उदाउनु पर्ने थियो, अरुण चल्नु पर्ने थियो, उनी चलेका छन्। अरुणलाई धेरै धेरै बधाई छ। आशा गर्छु यो स्टारडमको दौडमा अरुणले आफूलाई छुट्टै तरिकाले अगाडि बढाउन् र नेपाली सिनेमा इन्डस्ट्रीमा यो स्टारडम केही नाम चलेका हलसम्म दर्शक तान्न सक्ने उत्कृष्ट अभिनय गर्ने कलाकारको भ्याकुम सिर्जना भइरहेको समयमा अरुणले त्यसलाई फुलफिल गर्नेछन्। अरुण छेत्री र गौथलीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, बाल कलाकार बाल गायक अशोक दर्जीको एउटा विवादित भिडियो सार्वजनिक भएको छ। अशोक दर्जीले जुन भिडियो सार्वजनिक भएको छ, आफूलाई कुटपिट भएको र आफ्नो बदनाम गर्नको लागि यो खेल रचिएको भन्दै प्रहरीमा उनले उजुरी पनि दिएका छन्। प्रहरीले छानबिन गरिरहेको छ र प्रहरीका अनुसार यो पैसाको लेनदेनकै विषय भएको भन्ने कुरा बताइएको छ। तर जुन खालको केस बाहिर आएको छ, जुन खालको अशोक दर्जीको विषय बाहिर आएको छ, त्यसले चलचित्र पार्वती जुन भदौको 12 गतेबाट रिलिजमा आउँदै थियो, पार्वतीलाई असर गरेको छ। पार्वतीलाई केही मात्रामा यसले असर गरिरहेको छ र पार्वतीको आज टिजर रिलिज हुनुपर्ने थियो, त्यो टिजर रिलिज कार्यक्रम क्यान्सल गरिएको छ र अहिले आफ्ना फिल्मका बाल कलाकार एउटा समस्यामा परेको र यो समस्यामा परेको बेलामा उनको साथमा हामी पनि छौँ भन्दै यसको निर्माण पक्षले एउटा विज्ञप्ति जारी गरेको छ र विज्ञप्ति जारी गर्दै आज रिलिज हुने भनिएको पार्वतीको टिजर आज रद्द गरिएको छ र जुन खालको भोगाई भोगिरहेका छन् अशोक दर्जीले, उनले सामाजिक सञ्जालमा लाइभ आएर पनि आफ्नो यसमा कुनै दोष नरहेको, आफू निर्दोष रहेको, आफ्नो कुनै गल्ती नभएको स्पष्ट पार्दै दोषीमाथि प्रहरीले चाँडोभन्दा चाँडो छानबिन गरोस् र कारवाही गरोस् भन्ने चाहना राखेका छन्। आशा गर्छु यो जुन घटना छ, यो घटनाले अशोक दर्जीको मानसपटलमा कुनै पनि असर नगरोस् र उनको यो घटना छ यो चाँडै नै सत्य बाहिर आओस्, हामीले हिजो पनि भनेका थियौँ। र पार्वती भन्ने सिनेमा अब रिलिजको लागि तयार छ, एक महिना मात्र बाँकी छ, प्रचार प्रसार आरम्भ गरिरहेको छ यसको निर्माण पक्षले। आशा गर्छु पार्वतीको टिजर पनि चाँडै आउनेछ र अशोकको भूमिकालाई दर्शकले मन पराउनेछन् र उनलाई दर्शकले जसरी गायन क्षेत्रमा, त्यस्तै गरी चलचित्र मनमिनाको धनमा जसरी प्रेम गरेका थिए त्यस्तै प्रेम पार्वतीमा पनि गर्नेछन्। हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र चिरञ्जीवी भवमा एकजना नायिका छिन्, नायिकाको नाम हो प्रशंसा रायमाझी र प्रशंसा रायमाझीले यो सिनेमामा काम गरिरहेकी छन्, यसको छायाङ्कन सकिएको छ र प्रशंसाले यो सिनेमामा काम गर्दै गर्दा उनले स्टेसन भन्ने फिल्ममा पनि काम गरेकी छन्। स्टेसन पनि उनले काम गरेको फिल्म हो दर्शकवृन्द। र तपाईँलाई म जानकारी गराउँछु, स्टेसन भन्ने सिनेमा जसलाई केही अधिकारीले निर्माण गरेकी थिइन्, त्यो सिनेमा भदौको 19 गते आउने भनिएको थियो, अब नआउने भएको छ। मैले सुनेअनुसार स्टेसन माघ महिनामा आउने गरी पोस्टपोन भएको छ। तर म प्रशंसा रायमाझीको कुराकानी गर्दैछु। अहिले सिनेमा इन्डस्ट्रीमा एउटा पनि सिनेमा रिलिज नभइकन प्रशंसा रायमाझीलाई लिएर सिनेमा बनाउनुपर्छ र बन्नुपर्छ भनेर धेरै निर्माताहरू लागेका रहेछन्। प्रशंसाको क्रेज गजब बनेको रहेछ। प्रशंसाले केही फिल्म साइन गरिरहेकी छन्, केही फिल्ममा उनको कुरा चलिरहेको छ र प्रशंसा अहिलेको नयाँ छिमलका नायिकाहरूको हटकेक बनिरहेकी छन्। तपाईँलाई बताउँछु, तपाईँले प्रशंसा रायमाझीलाई अब ब्याक टु ब्याक फिल्ममा देख्न पाउनुहुन्छ। उनको सुन्दरता, क्युटनेस, उनले गजबको अभिनय गरेकी छन् चिरञ्जीवी भवमा भन्ने मैले सुनेको छु र त्यो कुराहरूले गर्दा अहिले मेकरलाई प्रशंसाले राम्रो काम गर्छिन् भन्ने परेको छ र उनलाई फिल्ममा लिएर काम गराउनको लागि मेकरहरू पनि लालयित भएको देखिन्छ। एउटा पनि सिनेमा रिलिज नभइकन प्रशंसाको हातमा केही सिनेमाहरू परिसकेका छन्। करिब आधा दर्जन फिल्म उनलाई परिसकेका छन्, केही फिल्म उनले साइन गरेकी छन्, बिस्तारै खबरहरू आउला। तर प्रशंसा रायमाझीको जुन खालको माग छ त्यो माग गजब छ। अब चलचित्र चिरञ्जीवी भव रिलिज भइसकेपछि उनको कामले अझै दर्शकको मन जितेपछि सायद उनलाई लिएर फिल्म बनाउने निर्माताहरू वात्तै बढ्नेछन्, मेकरहरूको आँखामा उनी पर्नेछन्। तर फिल्म रिलिज नहुँदै प्रशंसा धेरै मेकरको आँखामा परेकी रहेछन्। मलाई खुसी लाग्यो, नेपाली सिनेमा इन्डस्ट्रीमा एकजना नयाँ नायिकाको उदय भइरहेको छ। आशा गर्छु यो जुन खालको प्रशंसाको आगमन छ यो अझै उचाइमा पुग्नेछ। प्रशंसालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँ आचार्य भन्ने सिनेमाको टिजर वा भनौँ यसको लुक्स कहिले आउँछ भनेर तपाईँले प्रतीक्षा गर्नुभएको छ भने आज म तपाईँलाई नयाँ खुलासा गर्छु। निखिल उप्रेतीले निर्देशन गरेको यो सिनेमा प्रतीक्षामा छ र असोज 9 गते यो फिल्म आउँदैछ र यो सिनेमाको टिजर तयार भएको छ, ट्रेलर पनि तयार भएको छ। यो दुवै कन्टेन्ट निकै बवाल बनेको छ भन्ने मैले सुनेको छु र यो बिचमा यसको टिजर तपाईँलाई सरप्राइजली भोलि पनि रिलिज हुन सक्ने सम्भावना छ। सम्भवतः यसको निर्माण पक्षले युट्युबबाट यो सिनेमाको टिजर भोलि रिलिज गर्न सक्छ। यदि भोलि टिजर आएन भने स्पाइडरम्यानसँग यो सिनेमाको टिजर एट्याच हुने भन्ने कुरा मैले सुनेको छु। निखिल उप्रेतीले यो जुन एउटा समय आएको छ, स्पाइडरम्यानले हलमा आगो बालिरहेको छ, बिहिबारबाट रिलिज हुँदैछ, हलमा दर्शकको बुकिङ चाप हेर्नुभयो भने यस्तो गजब छ कि कुरै नगर्नुहोस् र त्यहाँ तपाईँले स्पाइडरम्यान सँगसँगै आचार्यको टिजर पनि हेर्न पाउनुहुनेछ। गजबको लुक्स बनेको छ भन्ने सुनिएको छ। टिजर भोलि युट्युबमा आएर पर्सि स्पाइडरम्यानसँग पनि आउन सक्छ या तपाईँले पर्सि स्पाइडरम्यानसँग सोझै तपाईँले हलमा गएर टिजर हेर्न सक्नुहुन्छ र आचार्यको टिजर र ट्रेलर दुईटा रेडी भएको छ। फिल्म भने 9 गतेबाट आउँदैछ। हेरौँ यसपटक निखिल उप्रेतीले कस्तो सरप्राइज हामीलाई दिनेछन्, किनकि एकदमै धेरै पर्खाएका छन्, एकदमै धेरै ढुकचुक ढुकचुक बनाएका छन्। त्यो ढुकचुक ढुकचुकका बिचमा निखिलको यो सरप्राइज प्याकेज चाहिँ बवाल होस्, गजब होस्, हामी चाहिँ आशावादी छौँ। दर्शकवृन्द, चलचित्र ड्रिम्समा काम गरेपछि नेपाली फिल्मका चर्चित नायक अनमोल केसी र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले सँगै काम गरेका छैनन्। साम्राज्ञी र अनमोल केसीले एकसाथ फिल्ममा काम गरे हुन्थ्यो भन्ने चाहना दर्शकको छ। तर तपाईँलाई म जानकारी गराउँछु, साम्राज्ञी अब नयाँ चलचित्र एक्का मिसी बासाबाट कमब्याक गर्दैछन् 2 वर्षपछि र यो सिनेमाको छायाङ्कन त फागुनतिर सुरु हुँदैछ। यसको घोषणा केही दिन अगाडि भयो, तपाईँलाई मैले जानकारी गराएको छु। तर यो सिनेमाको नायकको रूपमा नायक अनमोल केसीलाई पनि अफर गरिएको थियो। अनमोल केसीलाई एक्का मिसी बासाबाट अफर गएको थियो, तर समय व्यस्तताको कारणले गर्दा अनमोल केसीले फिल्ममा काम गर्न सकेनन् दर्शकवृन्द। र अनमोलले सँग यो फिल्ममा काम नगर्दा उनी र साम्राज्ञी राज्यलक्ष्मी शाह बीचको जुन जोडी बाँध्ने जुन एउटा प्रतीक्षा थियो, एउटा जोडीको प्रतीक्षा थियो, त्यो प्रतीक्षा एकपटक पनि दर्शकको टुटेको छ। किनकि अनमोल केसीलाई अहिले सिनेमाको ताती छ अफरको, यति धेरै फिल्म गइरहेको छ उनलाई कुरै नगर्नुहोस्। अनमोल अहिले बाटुलो जुनको डबिङमा छन्, त्यसपछि उनले चलचित्र ए मेरो हजुर 5 गर्नेछन्, त्यसपछि उनले अरू केही फिल्ममा काम गर्ने तयारी छ। र तपाईँ जानकारी गरौँ, अहिले थुप्रै मेकर अनमोल केसीलाई फिल्ममा साइन गराउनको लागि लागिपरेका छन्, तर अनमोलसँग टाइम छैन, सम्भवतः यही वर्ष टाइम छैन। र अनमोलले कसरी समय म्यानेज गरून्, किनकि ब्याक टु ब्याक फिल्म छ, रिलिज पनि गर्नु पर्यो, दौडधुप पनि गर्नु पर्यो। उनी फेरि एउटा सिनेमाको छायाङ्कन सकेर भोलिपल्ट अर्को सेटमा जाने खालको कलाकार पनि होइनन्। त्यस कारणले गर्दा अनमोल व्यस्त छन् र चलचित्र बाटुलो जुनको डबिङ गरिरहेका छन्। तर मलाई दुःख लागेको छ कि एक्का मिसी बादशाहमा अनमोल केसीलाई अफर गरिएको थियो, सायद उनले साइन गरिदिएको भए उनी र साम्राज्ञी राज्यलक्ष्मी शाह बीचको जुन केमिस्ट्री थियो त्यो हामीले ड्रिम्सपछि फेरि हेर्न पाउने थियौँ। त्यो भने हामीले छुटाउनु परेको छ वा भने त्यो हामीले हेर्न नपाउने भएका छौँ। तर म आशा गर्छु कुनै दिन त साम्राज्ञी र अनमोलको केमिस्ट्री फेरि जम्नेछ। मेरो आशा चाहिँ यति छ।
दर्शकवृन्द, चलचित्र तीन तिग्रे क्या बिग्रेको छायाङ्कन सुरु गरिएको छ। रघुनाथ सापकोटा निर्माता रहेको सिनेमा, जसलाई अमरदीप सापकोटाले निर्देशन गर्दैछन्। यो कमेडी चलचित्र हो र यो सिनेमाको छायाङ्कन आजबाट सुरु भएको छ। साउनको सोमबार काठमाडौँको नैकाप स्थित वेस्ट सिटी अस्पतालबाट यसको छायाङ्कन सुरु गरिएको हो र यो सिनेमा जुन रहेको छ, तपाईँले यसमा हेर्नुभयो भने पशुपति शर्मा छन्, प्रभात लामा छन्, त्यस्तै गरी परितोषिका पन्त रहेकी छन्, समिया कार्की रहेकी छन्, पृथ्वीराज परसाई, सिर्जना कोइराला, प्रजल दुलाल थुप्रै कलाकार रहेका छन्। पूर्ण मनोरञ्जनात्मक कमेडी जनरामा यो फिल्म तयार गर्न लागि हो र दर्शकहरूलाई नयाँ स्वाद पस्कने यसका निर्देशक अमरदीप सापकोटाको दाबी छ। आरआर फिल्म्सले यो फिल्मलाई वितरण गर्नेछ दर्शकवृन्द र सिनेमाको छायाङ्कन आजबाट सुरु भएको छ। आशा गरौँ तीन तिग्रे क्या बिग्रे गजब बन्नेछ, दर्शकलाई हँसाउनेछ र फिल्मको छायाङ्कन चाहिँ काठमाडौँ आसपासका क्षेत्रमा हुनेछ। दर्शकवृन्द, यति भन्दै आजको लागि नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।